यति ट्यालेन्टेड होइन कि ब्युटिफुलको छ कि छैन भनेर मलाई पनि हुन्छ नि त कौतूहल त यार होइन। र मैले सोद्धाखेरि छैन सर, छैन सर भन्नुहुन्थ्यो। त्यहाँदेखि त्यसपछि मैले करकाप गरेर छैन नै भने।
त्योभन्दा बेसी के भन्ने हो र मलाई त। प्रेम प्रस्ताव आयो भने सायद केही हुन्छ कि, अनि झन् कराइदिनु, म झन् रुएँ साँच्चीकैको। अब जे कथालाई म आएको थिएँ त्यही नै भयो कि त्यतिखेर चाहिँ।
यो चाहिँ भनेर मलाई त्यो आँखै गएन कि, कहिले पनि गएन, अहिलेसम्म पनि गएको छैन होइन।
मभन्दा पहिला त अर्कै सोच रहेछ म पनि तपाईँहरूलाई राम्री छ भनिदिन्छन् होइन, अनि वास्तै गर्नुहुन्न कसैले पनि, ए छ होला अब के गर्नु, नो त भनिदिन्छ भनेर कसैले।
त्यसो भए घाटा घाटा छ जिन्दगीमा राम्रो हुनुको।
घाटा छ जिन्दगी, तनाव छ जिन्दगी, त्यही हो।
नमस्कार, ठुलो पर्दा टिभीमा स्वागत छ। म जीवन पराजुली। आज हामीसँग दुईजना कलाकार हुनुहुन्छ, नव कलाकार भन्छु म। चलचित्र यो साइनो मायाको रिलिजको सङ्घारमा छ। यो चलचित्रबाट दुईजना कलाकार आउँदै हुनुहुन्छ नेपाली चलचित्र जगतमा एउटा ठुलो हङ्गामा मचाउनको लागि, यो हामीले विश्वास लिएका छौँ। रेश्मा घिमिरे हुनुहुन्छ, त्यसै गरी जतिन ताम्राकार हुनुहुन्छ। जतिनजीको अर्को पनि एउटा परिचय छ, उहाँ सञ्चारकर्मी हुनुहुन्छ। विशेष गरी पूर्वी नेपालबाट उहाँले सञ्चारकर्ममा लामो समय बिताइसक्नु भएको छ। आज हामीले त्यो कुराकानी पनि गर्नेछौँ, केही व्यक्तिगत कुराकानी, केही चलचित्रका कुराकानी पनि गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई ठुलो पर्दा टिभीमा।
So much यहाँलाई पनि thank you.
Thank you so much दाइ।
कस्तो हुँदैछ चलचित्र? अब रिलिजको क्रममा छ, तपाईँले पहिलोपटक चलचित्रमा पाइला चाल्नु भएको छ, कस्तो लाग्दैछ, कस्तो हुँदैछ प्रचार प्रसार?
अब हामीले चाहिँ सक्दो गरिरहेछौँ होइन प्रचार, अनि अब अलिकति नर्भस, अलिकति एक्साइटेड, सबै मिक्स्ड फिलिङ्स आइरहेछ।
तपाईँले अलग्गै पेसाबाट चलचित्रमा आउनु भएको छ, अभिनयमा आउनु भएको छ होइन, कसरी त्यो आफ्नो पेसा परिवर्तनको अथवा अर्को पेसा सँगसँगै अर्को पेसामा आउनु कस्तो समय गयो?
सम्यक भन्दा पनि त मेरो सानोदेखिको यो मुभीप्रति चाहिँ इन्ट्रेस्ट हो होइन, अब धेरै प्यासन बोकेको छ यो फिल्डको लागि। मैले सानैदेखि नै एउटा रहर, एउटा ड्रिम भनौँ न होइन। सो अब नर्सिङ भनेको मेरो पढाइ भइहाल्यो अफकोर्स होइन, मैले त्यो एउटा क्वालिफाइड हुनुपर्छ जस्तो मलाई लाग्छ जे कुरामा पनि। अनि त्यही हो, दुईजनालाई मजाले नै अहिले क्यारी गरिरहेको छु यतिखेरको समयमा चाहिँ।
जतिनजी सञ्चारकर्ममा हुनुहुन्छ, मैले अघि पनि भनिहालेँ होइन, चलचित्रमा नायक बनेर आउनु भएको छ, कस्तो रह्यो अनुभव?
एकदमै रमाइलो अनुभव जीवन चाहिँ कस्तो भने म मोडलिङबाट आएको मान्छे होइन। त्यसपछि के भन्छ रेडियोमा आफ्नो आफ्नो के भन्छ भोइसमा अलिकति के भन्छ सुधार ल्याएँ, त्यसलाई अझै अझै मैले अझै राम्रो गर्नुपर्छ, भोइस मलाई अझै राम्रो गर्नुपर्छ भन्ने थियो होइन। त्यसपछि अब रेडियोबाट अलिकति लोभ हुन्छ नि मान्छेमा, लोभ चाहिँ हुनुपर्छ भन्दै म त्यसपछि मकालु टिभीमा लागेँ। मकालु टिभीमा विजयको रूपमा मैले यति माया पाएँ अडियन्सको, अझै बढी मेरोमा लालियत त्यो लोभहरू बढेर गयो क्या। त्यस तर राम्रै चिज अब आयो त्योबाट पनि भनौँ न। त्यसपछि आफूमा कन्फिडेन्ट आयो, आत्मविश्वासलाई डेभलप गर्दै गयो। त्यसपछि यो साइनो मायाको अफर आयो मकालु टेलिभिजनमै, अरुण दाइले लिएर आउनु भयो होइन। अनि त्यस पछाडि यो साइनो मायाको अब अहिले आएर फाइनली रिलिजको सङ्घारमा चाहिँ यहाँले भने जस्तै होइन, जुन चाहिँ मेरो ड्रिम थियो, मेरो पनि के बाल्यकालदेखि मलाई एकदमै पर्फेक्ट भएर भोइसदेखि लिएर मलाई हरेक चिज चाहिँ एकदमै एकदमै कन्फिडेन्टको साथ आउनुपर्ने थियो। सो म आएको छु अहिले यो साइनो मायाको मार्फत।
दुवै सञ्चार हो, चलचित्र पनि एउटा सञ्चारको माध्यम नै हो, मास मिडिया नै हो र टेलिभिजन भइहाल्यो, तपाईँ जहाँ अहिले पनि कार्यरत हुनुहुन्छ होइन, के फरक पाउनुभयो यो दुई मिडिया बिचको भिन्नता, दर्शकको माया पाउने तरिका कसरी फरक पाउनुभयो, कस्तो फरक पाउनुभयो?
अब यस्तो हुन्छ, मैले के भिजेको रूपमा गर्दा जुन चाहिँ मैले के 4 to 5 PM मैले के डायल मकालु कति वर्ष 5-6 वर्ष गरेँ। त्यसमा अडियन्सहरू जुन चाहिँ मलाई फोन गरेर मलाई त्यहाँ पनि लाइभको लाइभ मलाई के सल्लाह सुझाव दिनुहुन्थ्यो, यति राम्रो हुनुहुन्छ, भोइस क्वालिटी ठिक छ, सबै चिज ठिक छ भने तपाईँ किन फिल्ममा जोइन गर्नुहुन्न भन्थ्यो कि आउला नि त म समय भनेर मैले त्यहाँनिर पनि अडियन्ससँग राम्रो रमाइलो कुराकानी गरेर टारेँ। अनि तर म जब आउट अफ के भन्छ, अनि त्यसपछि मकालुको मेरो के जागिर सकेर जब म घर जान्थेँ अनि म सोच्थेँ त्यो कुराहरू कि अडियन्सहरूले के साँच्चीकै भन्यो कि जोक गरेर भने होइन। अनि त्यसपछि आफूलाई निहाल्थेँ, के मम ड्याडहरूसँग सल्लाह गर्थेँ। त्यसपछि हुन त आफूमा आत्मविश्वास छ भने त्यो एक दिन आउँछ, अलिकति अलिकति के भन्छ छिटो ढिलो मात्र हो, समयलाई वेट गर्नुपर्छ होइन। सो मैले आफूलाई एकदमै कन्फिडेन्टमा ल्याएँ, सो वेट पनि गरेँ समयलाई। अनि अरुण प्रधानजी आफै आउनुभयो मकालु टेलिभिजनमा यो साइनो मायाको मार्फत लिएर आउनुभएको स्टोरी लिएर आउनुभएको थियो। सो त्यो दिन मलाई अझै पनि याद छ, अब चाहिँ समय आयो भनेर अनि आफूलाई त्यो मैले यो साइनो मायाको पात्रमा मैले ढालेँ।
हामीलाई विश्वास छ जुन माया तपाईँले टेलिभिजन, रेडियो लगायतका अन्य सञ्चार माध्यममा पाउनु भएको छ, यो चलचित्रबाट तपाईँलाई एउटा स्टारको रूपमा हामीले देख्न पाउनेछौँ, हामीले त्यो विश्वास लिएका छौँ। चलचित्र हेरिसकेपछि बाँकी तारिफ तपाईँको हामीले पक्कै पनि गर्नेछौँ। ट्रेलरको तारिफ एकछिनमा गरौँला। रेश्माजी, तपाईँ नर्सिङबाट पढ्दा पढ्दै चलचित्रमा आउनु भएको छ होइन? तपाईँले के सोच्नु भएको थियो पहिला चलचित्रलाई र के पाउनुभयो अहिले?
चलचित्रलाई कस्तो सोच्ने भन्नाले बुझेन दाइ।
जस्तो हुन्छ नि, यो चलचित्रमा अभिनय गर्दाखेरि यो चिज हुन्छ होला अथवा चाहिँ यस्तो चिज अरूको अभिनय हेर्दाखेरि जुन हामीले चाहिँ टेलिभिजन हेर्दा अथवा हलमा गएर चलचित्र हेर्दाखेरि चाहिँ त्यो फिल गर्छौँ नि, यस्तो हुन्छ होला भन्ने कस्तो फिल थियो र अहिले के पाउनुभयो यथार्थमा परिणत हुँदाखेरि त्यो कुरा?
यसो हेर्दा चाहिँ होइन, अब मैले नाइ नभन्नु टू हेरेको थिएँ, नाइ नभन्नु टू हेरेको थिएँ। त्यतिखेर चाहिँ के लाग्थ्यो भने कस्तो राम्रो गरेको सबैजना एक्टिङ, सबैजना कति खुसी होला होइन, कति दुःखै नै दुःख सुख केही पनि छैन होला, दुःखहरू केही छैन होला जस्तो लाग्थ्यो क्या। तर अझ अब अहिले फिल भइरहेछ नि आफूले यहाँ प्रमोसन गर्न आउँदाखेरि कति दुःख पाइरहेछौँ होइन। त्यतिखेर चाहिँ जस्ट अपोजिट जस्तो लाग्यो मलाई चाहिँ, अलिकति स्ट्रगल पनि गर्नुपर्छ, अलिकति दुःखहरू पनि खेप्नु पर्दो रहेछ यो फिल्डमा आएर चाहिँ।
कस्तो दुःख भन्नाले कस्तो खालको दुःख पाउनुभयो?
दुःख छ नि, अब यता जाऊ उता जाऊ, कतिखेर दाइ कहाँ कुदिरहेको हुन्छ, म एक्लै कता कुदिराख्नु परेको हुन्छ होइन। अब विराटनगरको मान्छे यहाँनिर अननोन छु, त्यो अलिअलि डर अनि पछाडि अलिकति दुःख छ।
भनेपछि अहिले चलचित्रको प्रमोसनकै लागि भनेर तपाईँ राजधानीमा हुनुहुन्छ, विराटनगर बस्दा बस्दै, यसले पढाइमा कतिको अप्ठ्यारो पार्दो रहेछ?
हजुर हजुर। मैले चाहिँ सबै मेरो प्रोजेक्टहरू चाहिँ वहाँनिर सकेर आएको हो होइन। मैले चाहिँ यता पनि ह्याम्पर नहोस्, यता पनि ह्याम्पर नहोस् भनेर त्यो मिलाएर आएको छु, त्यस्तो ह्याम्पर हुँदैन होला
चलचित्रमा तपाईँको भूमिका हामीले एउटा लभर गर्लको रूपमा चाहिँ देख्छौँ ट्रेलरमा, यथार्थमा के हो, यही हो या अरू कुनै त्यस्तो एक्स्ट्रा केही छ?
भनौँ। यस्तै यस्तै नै छ, जस्ट लभर गर्ल नै हो। अब योभन्दा बेसी भन्दिनँ म, चैत्र 4 गते नै हेर्नुपर्छ। सबै त दाले सबै खुलाइदिनुहुन्छ जतिखेर पनि, कस्तो छुच्चे हुनुहुन्छ।
अलिअलि एक्साइटमेन्ट राखेर छोडिदिन्छु कि म चाहिँ, अडियन्स हलसम्म आओस् त्यसपछि होइन इन्टरभलसम्म त्यो विश्वासघातसम्म चाहिँ मैले अलिकति के भन्छ खुलाएको थिएँ।
होइन, इन्टरभलसम्म भन्नुभएको थियो एकचोटि
यसको मुख पनि त्यति बेला खुम्चेको थिएँ कि किन भनेको भन्दै हुन्थ्यो कि होइन। त्यही एउटा के भन्छ लभ, उहाँले अघि नै भन्नुभएको थियो लभर गर्ल होइन। सो एउटा म के भन्छ नर्मल एउटा के भन्छ युवाको केटा जुन चाहिँ के भन्छ एउटा ड्रिम बोकेको केटा हुन्छ, अनि त्यो ड्रिमलाई के भन्छ फुलफिल गर्नको लागि उसले स्ट्रगल गरेदेखि लिएर माया प्रेममा रोशनी क्यारेक्टरसँग होइन, उसँग त्यसपछि के के घट्छ घटनाहरू, अनि त्यही हो। अलिकति के भन्छ सहयोगान्त पनि छ, वियोगान्त पनि छ, रमाइलो छ फिल्म। माया नै मायाले भरिएको चलचित्र छ यो साइनो मायाको।
नाम त्यो त नामै काफी छ, नामले नै त्यो बताउँछ होइन। कारणहरू के छ यो चलचित्र हेर्नै पर्ने, किन हलसम्म जाने, किन टिकट काट्ने दर्शकले?
होइन जीवनजी यस्तो हो, जीवनजी र आफ्नो हुन्छ नि जीवनजीको पनि होला वाइफ होइन। अब जस्तै जीवनजीले आफ्नो वाइफलाई लिएर जानुभएछ भने हलमा यो साइनो मायाको हेर्न, उहाँले आफूलाई नै फिल गर्नुहुन्छ अनि यहाँको वाइफले रोशनी क्यारेक्टरलाई फिल गर्न पाउनुहुन्छ। त्योसम्म फिल्म चाहिँ बनेको छ यो साइनो मायाको होइन। अनि त्यो फिल्म हेरिसकेपछि झन् हाम्रो जीवनजी र यहाँको वाइफप्रति झन् माया जागेर आउनेछ। म चाहिँ त्यो ग्यारेन्टी दिन्छु र मायाको साथसाथमा यहाँले त्यसपछि के भन्छ रेस्पेक्ट पनि गर्न थाल्नुहुनेछ।
सबैप्रति, फ्यामिलीप्रति नै।
अविवाहितले चाहिँ के फिल गर्ने नि?
अविवाहितले माया चाहिँ के हो, माया चाहिँ कसरी गर्नुपर्छ, मायामा हुन्छ नि घात भइसकेपछि त्यो घात भइसकेपछि चोट कतिको पर्दो रहेछ होइन, हो त्यो चिजहरू सबै सबै थाहा हुन्छ यो साइनो मायाकोमा।
तपाईँ चलचित्रमा मुख्य पात्र हुनुहुन्छ, त्यो खुसीमा पनि देखिनुहुन्छ, त्यो दुःखमा पनि देखिनुहुन्छ होइन? तपाईँको वास्तविक जीवनसँग यस्ता कुराहरू हुन्छ नि, चाहे त्यो खुसी होस् चाहे त्यो दुःख होस्, त्यही घटना मिल्नुपर्छ भन्ने छैन, तर कतिको मेल खाने रहेछ यो चलचित्रको पर्दामा आउने कुराहरू र आफ्नो व्यक्तिगत जीवनका कुराहरू? यो प्रश्न तपाईँलाई पनि हो।
होइन एकदमै एकदमै के भन्छ सरल म उयसमा वर्डमा भन्नुपर्दा होइन, अब के भन्छ म एकदमै के भन्छ भावुक किसिमको मान्छे जीवनजी होइन। अलिकति मनमा चोट पऱ्यो भने एकदम मलाई हुन्छ नि आँखा रसाएर आउँछ मेरो। उसलाई थाहा छ, रेश्मालाई थाहा छ, हामी एउटै टिममा भएर काम गरेँ 28 दिनको प्याकेजमा। एकदमै के भन्छ परिवारसँग टच भयो जस्तै परिवारसँगै घुलमिलेको 27 दिन 28 दिनको प्याकेजमा होइन। अनि अरुण दाईको स्टोरी पनि त्यही लाइनअपमा थियो कि त्यसपछि हामीलाई एक्टिङ गरे जस्तो फिल भएन, तर पनि हामीलाई के भन्छ रुनुपर्ने सिनमा हामी वास्तविक नै रोएको छौँ। म होस् चाहे रेश्मा होस्, हामी आधी घन्टासम्म नन स्टप होइन। त्यो एउटा सिन थियो जुन चाहिँ अहिले मैले के भन्न मिल्दैन, तर के भन्छ रोको त भन्न मिल्यो नि त। आधी घन्टासम्म अरुण दाईले के भन्छ टेक कट पनि भन्न के भन्छ बिर्सिनु भएको थियो क्या, त्यस्तो सिन थियो एउटा।
जुन चाहिँ अहिले पनि याद आउँछ मलाई। त्यो सिनहरू याद आउँदाखेरि अहिले पनि मन चाहिँ भारी भएर आउँछ क्या मेरो। त्यस्तो सिनहरू छ यो साइनो मायाकोमा।
रुइसक्नु भएन।
अघि नै भने सेम क्वेसन।
हजुर, मेरो लाइफमा चाहिँ के फेरि
तपाईँको जुन आफ्नो जिन्दगी छ एक तरिकाले चलिरहेको छ होइन, तपाईँ पढ्नुहुन्छ, पढाइ सँगसँगै हाँसो खुसी छँदैछ, कहिले पारिवारिक कहिले व्यक्तिगत कुराहरू पनि आउँछन् होइन, जवान हुनुहुन्छ, व्यक्तिगत कुराहरू पनि छ होला कतिपय कुराहरू होइन।
हजुर
वास्तविक जीवनसँग यो चलचित्र यो साइनो मायाको कस्तो खालको मेल संयोग होइन, कथा उस्तै हुनुपर्छ भन्ने छैन, के पाउनुभयो?
वास्तविकसँग चाहिँ मेल अलिअलि खान्छ होइन, त्यही भएर सायद रियल इमोसन चाहिँ आएको थियो सुटिङ टाइममा। त्योभन्दा बेसी के भन्ने हो र मलाई त।
आफ्नै फिल गर्नुभयो?
हजुर, मलाई अलि फेरि रुन आउँछ मलाई पनि।
मैले भने नि
कुनै त्यस्तो संवाद छ जो अहिले भन्न मिल्छ, खुलासा गर्न मिल्छ, त्यही एउटा शैलीमा जुन हामीले पछि गएर हलमा देख्नेछौँ?
अब जस्तो संवाद एज इन बुझिनँ फेरि कस्तो भन्नुभएको मलाई।
संवाद एउटा फिल्मको मन परेको सिन
हाम्रो मुभीको त्यो लास्टमा छ होइन, त्यो चाहिँ जे होस् धेरै नै इमोसनल छ होइन, इमोसनल पनि छ, लास्टमा ह्याप्पी एन्डिङ पनि छ है त, सरप्राइज छ।
यो साइनो मायाको सरप्राइज छ।
म त भन्दिनँ, हेर न स्टोरी खुलाउन कस्तो बाटो के।
त्यो संवाद याद छैन
छैन।
तपाईँलाई? थाहा छ तपाईँको संवाद?
अनि मलाई सिनहरू प्रायः जसो याद छ, डायलगहरू पनि याद छ। अनि मैले के रोशनीलाई मैले के प्रपोज गर्दाखेरिको सिनहरू पनि याद छ होइन। रियल लाइफमा होइन, रियल लाइफमा चाहिँ याद छ। अनि मैले उसलाई प्रपोज गर्दाखेरि उसको आँखा त्यत्तिकै आँखा चाहिँ के भारी भएर आएको त्यो हुन्छ नि। मैले माया गर्ने के त्यो हाम्रो के संवाद गर्ने स्टाइलहरू हुन्छ जुन, उसको आँखा आफै रसाएर आएर एक्कासी मलाई हक गर्नु पुगेको थियो। मलाई त्यो सिन अझै पनि याद छ होइन। उसलाई म भन्छु कि रोशनी बिना मैले आफ्नो जीवनको कल्पना पनि गर्न सक्दिनँ। यति मात्र भनेको थियो, उसको आँखा भारी भएर त्यो आँखा नै रसाएर आएको थियो। मलाई एक्कासी हक गर्न पुगेको थियो। अरुण दाले एक्कासी क्ल्याप पनि दिनुभयो कि वान टेकमै भएको थियो त्यो सर्ट पनि।
अनि एकचोटि मलाई दाइले साँच्चीकैको भन्नाले त्यो सिनमा थियो होइन कराउनु पर्ने, साँच्चीकैको रोएको थियो मलाई पनि दाइले कस्तो कराउनु भएको थियो, ठुलो लाउड स्वर सुन्ने बित्तिकै मलाई चाहिँ त्यत्तिकै इमोसनल भएर आउँछु होइन। अनि झन् कराइदिनु, म झन् रुएँ साँच्चीकैको। अब जे कथालाई माया थियो त्यही नै भयो कि त्यतिखेर चाहिँ, नेचुरल आँसु झऱ्यो फेरि त्यतिखेर पनि।
तपाईँको अभिनय देखेर, तपाईँको चाहिँ सुन्दरता देखेर होइन, धेरै निर्माताहरू तपाईँको फलो गर्नुभयो अरे अर्को चलचित्रमा अभिनय गराउनको लागि। एकजनाले त प्रोग्राममा नै भन्नुभएको थियो होइन, तर पनि तपाईँले चाहिँ समय दिनु भएन रे, खासै त्यस्तो धेरै अर्को चलचित्र खेल्न रुचि राख्नु भएको छैन भन्ने कुरा छ, के हो यो?
हजुर, त्यस्तो होइन नि दा, म एकदम माया गर्छु यो नेपाली फिल्म इन्डस्ट्रीलाई होइन। अब आफ्नो पनि कति धेरै कुराहरू हुन्छ होइन, सब पढाइलाई पनि फोकस गर्नु पऱ्यो। अब त्यही हो, गर्छु, टाइम म्यानेज भयो भने म अभियसली गर्छु होइन। त्यही हो, अब अलिअलि त पढाइ पनि अलिकति टाइम दिनु पऱ्यो नि त। क्वालिफाइड एक्ट्रेस भएको अलिकति फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
यस्तो पनि कुरा आएको छ कि तपाईँले अर्को चलचित्र गर्ने रुचि नै छैन, त्यो भएर पनि उहाँहरूलाई इग्नोर गरिरहनु भएको छ भन्ने।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो।
कसले भने
रुचि छैन होइन नि, छ नि, रुचि नभएको कहाँ यो साइनो मायाको गरिन्थ्यो त नि। त्यही रुचि छ।
कसरी आउनुभयो यो चलचित्रमा?
यो चलचित्र चाहिँ जस 2014मा जब म मिस पूर्वली सुपर मोडलको विनर भएँ होइन, मेरो दाइ चाहिँ अर्गनाइजर हुनुहुन्थ्यो, अर्गनाइजर टिममा हुनुहुन्थ्यो जतिन सर। अनि त्यतिखेर नै उहाँले होइन, अब अरुण सरको एउटा स्टोरी बन्दै रहेछ होइन, नानी एउटा म्युजिकल मुभी छ, एकदम राम्रो छ, राम्रो स्टोरी छ भनेर त्यतिखेरदेखि नै भन्नुहुन्थ्यो क्या मलाई। म पनि अब म्युजिक भन्ने बित्तिकै म पनि अब हुन्थ्यो होइन। अनि त्यो म्युजिकल स्टोरी छ, म्युजिकल मुभी हो भनेपछि चाहिँ मलाई धेरै अब स्क्रिप्ट पढ्दाखेरि पनि धेरै नै राम्रो लाग्यो, केही हुन्छ कि जस्तो लाग्यो, त्यही भएर
अडिसन दिएर आउनुभयो?
अडिसन दिएर पास भएर आएको।
कस्तो फिल भएको थियो अडिसन दिन जाँदाखेरि? चलचित्रमै म आफ्नो करियर लगानी गर्छु भन्ने थियो या होइन एउटा रहरले चाहिँ चलचित्र खेलौँ भनिहाल्नु भयो आफ्नै अर्गनाइजरले भन्ने के भयो?
होइन, दाइले मेरो त्यो जुन अब भित्रको क्वालिटी देखेर नै सायद अलिकति ट्यालेन्ट देखेर नै दाइले मलाई भन्नुभयो होला होइन त्यति बेला। रहरले मात्रै होइन, अलिक प्यासन छ होइन यो फिल्डप्रति पनि। जे होस् अब हेरौँ के हुन्छ फर the फ्युचरमा।
जतिनजी, तपाईँले उहाँमा के त्यस्तो खास कुरा पाउनुभयो जसलाई तपाईँले नायिका बनाउनको लागि प्रस्ताव गर्नुभयो?
मैले अगाडि पनि भने जीवनजीलाई, म पनि के भन्छ फिल्म क्षेत्रमा आउन एकदम एकदमै रहर एक्साइटेड सपना बोकेको मान्छे म होइन। त्यसपछि आफू पनि के भन्छ फिल्मी कार्यक्रमहरू चलाउने मान्छे म झन्। त्यसपछि हेर्थेँ कि नौनायिकाहरूको भिडमा होइन, त्यस्तो मलाई यो चाहिँ भनेर मलाई त्यो आँखै गएन कि, कहिले पनि गएन, अहिलेसम्म पनि गएको छैन होइन। त्यसपछि हाम्रो के भन्छ सुपर मोडलको अर्गनाइजर हामी त्यसपछि मिलिसक्यो। अनि अडिसनमा मैले त्यो बेला रेश्मा घिमिरेलाई फर्स्ट टाइम देखेँ। अनि हेर्दैखेरि ऊ चाहिँ मलाई एकदमै के भएको होइन, सो यो मान्छे चाहिँ सुपर मोडल अहिलेदेखि नै छ र आगामी दिनमा यो मान्छेले राइज गर्छ, एक्ट्रेस हुन्छ हेर है भनेर मैले आफ्नो साथी अर्गनाइजर टिमलाई मैले के भन्छ भनेको थिएँ। निराजन लुइटेल हुनुहुन्छ उहाँलाई भनेको थिएँ। नभन्दै अरुणजीले उहाँकै घर गएर उहाँको मम ड्याडलाई छेउमा राखेर प्रस्ताव गर्नुभएछ। त्यसपछि मलाई आएर भन्नुभयो she is fine, she is okay, एकदमै she is the best for यो साइनो मायाको भन्नुभयो। त्यसपछि म पनि आफ्नो चोइसमा चाहिँ म पनि केही चाहिँ रहेछु भन्ने भयो कि।
दर्शकहरूको पनि एउटा जिज्ञासा हुनसक्छ, मेरो पनि छ। यो साइनो मायाकोमा दुवैजना नयाँ हुनुपर्ने कारण चाहिँ के थियो? तपाईँको साथमा कोही चलेको नायिका अथवा उहाँको साथमा कोही चलेको नायक पुरानो कलाकार हुन सक्थ्यो होइन?
यो कुरा पनि म भन्न चाहेँ
के छ त्यस्तो नयाँ नै हुनुपर्ने?
होइन, यस्तो स्टोरी अरुण दाईको अर्कै टाइपको थियो त्यो बेला होइन। त्यसपछि हामी एउटा चाहिँ ब्रान्डेड एकदम हुन्छ नि अहिलेको समयमा जुन चलिरहेछ ट्रेन्ड टाउकाहरू राख्ने ब्रान्डेड नाम चलेकाहरू होइन। अनि त्यो बेला हामी को राख्ने त भनेर पनि सोचे, एउटा के भन्छ लाइनअप निकालेँ, एउटा कागजमा निकालेँ, लिस्ट निकालेँ। अनि उहाँसँग इन्क्वायरी गरेँ, एकजना नायिका हुनुहुन्छ उहाँको होइन, उहाँसँग अलिकति के भन्छ डेटको प्रब्लम भयो, 6 महिनापछि गरौँ न भन्ने, कोही 8 महिनापछि गरौँ न भन्ने, त्यतिखेर प्याक थियो कि त्यो हाम्रो अहिले जुन हुन्छ नायिकाहरू। त्यसपछि अनि धाम अरुण दाईले धेरै ट्राई गर्नुभयो होइन, त्यसपछि भएन। त्यसपछि मलाई राति 12, 11:30 बजीतिर फोन गरेर एकपल्ट अडिसन राखौँ त पूर्वाञ्चलमा भन्नुभयो। अनि अडिसन मार्फत रेश्मा घिमिरेले अरुण दाईको मन जित्नु भएछ अडिसन मार्फत। सो उहाँ अहिले छेउमै हुनुहुन्छ, यो साइनो मायाको ब्युटिफुल एक्ट्रेस।
त्यसो भए मभन्दा पहिला त अर्कै सोच रहेछ म पनि तपाईँहरूलाई।
आज आएर पोल खोल्यो। यसै गरी कुराकानी गर्दै जाँदा जति नजिक उति धेरै पोल खोल्दै जान्छ, तर त्यसलाई नराम्रो रूपमा लिनु हुँदैन।
त्यो त होइन।
तपाईँलाई उहाँकै कारणले तपाईँ आज अभिनयमा हुनुहुन्छ, उहाँकै कार्यक्रमबाट तपाईँ विजेता भएर आज होइन उहाँको नजरमा पर्नुभयो र सारा जनताको नजरमा पर्नु भएको छ। अहिले धेरै प्रड्युसरहरूको नजरमा हुनुहुन्छ, अभिनय गराउन चाहनुहुन्छ आफ्ना चलचित्रहरूमा, त्यो पक्कै पनि खुसीको कुरा हो एकजना चलचित्रमा करियर बनाउन चाहनेको लागि होइन। र तपाईँको सुन्दरताको धेरै चर्चा छ, त्यो कारणले पनि सायद सुन्दरता पनि बिक्री हुन्छ होला चलचित्रमा केही न केही रूपमा नायिका भएपछि होइन। सँगसँगै अभिनय क्षमता र अन्य कुराहरू, व्यवहारिक कुराहरू त छँदैछ होइन। र तपाईँलाई एउटा मैले प्रश्न सोधेँ अलिकति व्यक्तिगत है, तपाईँले अघि नै भन्नुभयो, अघि नै मैले केही कुराहरू गर्दाखेरि सुटुक्क भन्नुभएको थियो मेरो त कोही पनि छैन।
हजुर,
साँच्चै हो? तपाईँले पत्याउनुहुन्छ?
होइन, मैले उहाँलाई पनि सोधेको थिएँ त्यो बेला, जीवनजीले अहिले जसरी सोध्नुभयो होइन,
तपाईँले त्यो बेला किन सोध्नुभयो? त्यो बेलाको कारण चाहिँ के छ?
होइन यति राम्री यति ट्यालेन्टेड होइन ब्युटिफुलको छ कि छैन भनेर मलाई पनि हुन्छ नि त कौतूहल त यार होइन। र मैले सोद्धाखेरि छैन सर छैन सर भन्नुहुन्थ्यो। त्यहाँदेखि त्यसपछि मैले करकाप गरेर छैन नै भने होइन।
यस्तो हो क्या, म खासमा अब राम्री छ भनिदिन्छन् होइन, अनि वास्तै गर्नुहुन्न कसैले पनि, ए छ होला अब के गर्नु, नो त भनिदिन्छ भनेर कसैले।
त्यसो भए घाटा छ जिन्दगीमा राम्रो हुनुको।
घाटा छ जिन्दगी, तनाव छ जिन्दगी, त्यही हो।
भनेपछि इच्छा चाहिँ छ कसैको जोडी बन्ने।
इच्छा अब त्यस्तै मन मिल्ने हुनु पऱ्यो, आफू बुझ्ने हुनु पऱ्यो होइन, सबै कुराहरूलाई अब नर्मली लिनु पऱ्यो त्यस्तो लाग्छ। त्यस्तो खालके चाहिँ प्रेम प्रस्ताव आयो भने सायद केही हुन्छ कि।
दर्शकले हेरिरहनु भएको छ अहिले, भन्नुहोस् कस्तो चाहिन्छ।
सुनिहाल्नुभयो, अब के भन्ने, लाज लाग्छ अब त योभन्दा बेसी। आफैले प्रेम प्रस्तावको लागि प्लिज खोजिदिनु न भन्नलाई।
तपाईँले हरेक दिन ऐना हेर्नुहुन्छ, अझ लेडिजले त धेरै ऐना हेर्नुहुन्छ अरे हरेक हुन्छ नि। अहिले पनि भर्खर इन्टरभ्यू अगाडि होइन आफ्नो मेकअप कस्तो के छौ भनेर हेर्नुभयो होला होइन।
हजुर हजुर,
त्यस्तै आफूले आफूलाई ऐनामा हेर्दाखेरि कस्तो खालको सुन्दरता देख्नुहुन्छ आफ्नो अनुहारमा तपाईँले?
कस्तो खालको सुन्दरता भन्नाले अब राम्री देख्छु होइन, कहिलेकाहीँ चाहिँ नराम्री देख्छु। नराम्री देख्ने बित्तिकै अनि के गर्न मन लाग्छ, मेकअप गर्न मन लाग्छ, तर मेकअप बिना पनि म राम्री छु जस्तो लाग्छ मलाई, होइन त?
अहिले कतिको मेकअप गर्नुभएको छ?
थोरै छ, लिपस्टिक लाग्छ, गाजल लाग्छ बस, अनि अलिकति के के हालेको छ भन्न मिल्दैन त्यो चाहिँ।
भनेपछि दर्शकहरू झुकिनुहुन्न, उहाँ मेकअप नगर्दा गर्दा पनि उस्तै देखिनुहुन्छ।
झुक्किनुहुन्न नाइ, अब के थाहा त्यो त, झुकिनुहुन्छ कि बा? झुकिनुहुन्न तर।
जतिनजी, अब तपाईँतिर फर्केँ म। मैले पनि पहिला रेडियोमा कार्यक्रमहरू गर्दा केही त्यस्ता अनुभवहरू छन्। तपाईँले पनि भन्नुभयो अघि कलिङ प्रोग्राम चलाउनु भयो होइन, त्यतिखेर आवाज मात्रै सुनिन्छ रेडियोमा काम गर्दा होइन, व्यक्तिलाई विभिन्न मान्छेहरूले आफ्ना आफ्नै आकृति बनाइराखेका हुन्छन् मानसपटलमा र फोनमा त्यो व्यक्त गर्छन्, तपाईँ यस्तो हुनुहुन्छ होला, तपाईँ उस्तो हुनुहुन्छ होला। यस्तो कुनै सम्झना योग्य घटना छ जसले तपाईँको जीवनमा त्यस्तो परिवर्तन ल्यायो कुनै?
रेडियोमा मैले पनि के भन्छ फोनिङ कार्यक्रम गरेको थिएँ, आफ्नो भोइसलाई निखार्ने क्रममा थिएँ त्यतिखेर। र त्यो क्रममा हाम्रो फोन कलरहरू धेरैले माया गर्नुहुन्थ्यो, भेरेटार रङ्गेली साइडतिर गाउँ गाउँबाट मलाई फोन आउँथ्यो त्यति बेला। अनि त्यसपछि एउटा मैले मेरो पप जर्नी भन्ने थियो एउटा कार्यक्रम शनिबारको दिन फोन कलर, र फोन कलरले मलाई 1 बजेदेखिको कार्यक्रम थियो, मलाई के भन्छ 1:15मै फोन आएको थियो। एकजना के भन्छ लेडिज कलर हुनुहुन्थ्यो, उहाँले मलाई रेगुलर फोन गर्नुहुन्थ्यो। र फोन गर्दै गर्दाखेरि उहाँले मसँग के भन्छ 5-6 मिनट भयो हाम्रो कन्भर्सेसन भयो। उहाँ चाहिँ मेरो एकदमै भोइसको तारिफ गर्ने। सो मेरो कार्यक्रम इन्ड भएको थियो 1:55मा, त्यति बेला 1:55 1:56 भएको बेला मैले जब के भन्छ कागजपत्रहरू त्यो फाइल हुन्छ कागजमा यसरी बोल्ने भन्ने कुराहरू त्यो लिएर चट बाहिर के भन्छ ढोका बाहिर आउँदाखेरि उहाँ चाहिँ उहाँ नै हुनुहुन्थ्यो कि के भन्छ छेउमै हुनुहुन्थ्यो कि ढोका बाहिर हुनुहुन्थ्यो। सो त्यो बेला एकदमै सरप्राइज लाग्यो, तर एकदमै माया गर्नु हुँदो रहेछ उहाँले। अब यो मान्छे पो रहेछ जतिन दाई भनेको त मैले कस्तो सोचेको थिएँ, कस्तो झन् स्विट हुनुहुँदो रहेछ, त्यो टाइपको कन्भर्सेसन हुन्छ नि। अनि त्यो मलाई एकदम अहिले पनि याद आउँछ। र त्यही हो, अडियन्सहरूको मायाले गर्दा नै आज म अझै के भन्छ सिँढी चढ्दैछु, अगाडि आउँदैछु, बढ्दैछु होइन। अब यदि उहाँहरूको साथ उहाँहरूको माया नपाएको भए म एउटा साइडमा एउटा के भन्छ जागिर खाएर बसिरहेको हुन्थ्यो होला, सरकारी जागिर प्राइभेट जागिर एउटा होइन। तर जुन अडियन्सहरूको रियाक्सन रङ्गेली साइड सबैतिरबाट मलाई आइसकेपछि त मलाई पनि हौसला मिल्छ नि त, आत्मविश्वास बढ्दै गयो।
अब चलचित्रबाट फ्यान त कमाउने बेला हुँदैछ, अझै बाँकी नै छ, अब रिलिज होस् त्यसपछि त्यो कुराहरू फेरि सोध्नेछौँ फ्यानको विषयमा। तर तपाईँले टेलिभिजनमा कार्यक्रम गर्दा, एफएम रेडियोमा कार्यक्रम गर्दाखेरि होइन, त्यो जीवनमा अनेक घटनाहरू जोडिन्छन् जुन तपाईँले भनि पनि सक्नुभयो। एउटा त्यो प्रतिनिधि घटना हो एउटा, यस्ता धेरै हुन सक्छन् होइन। त्यस्तो कुनै जीवनमै परिवर्तन हुने, जीवनमै त्यो एउटा प्रेमको पालुवा पलाउने, जीवनमै त्यो चाहिँ फरक सोच्न बाध्य हुने त्यस्तो क्षण छ कुनै?
अब यहाँले कुरा खोतल्ने क्रम गर्नु भएन होइन। जब म रेडियोबाट आएँ, मकालु टेलिभिजनमा आएँ, त्यसपछि के भन्छ विजय ग्रुपमा 4 to 5 dial Makalu मैले 5-6 वर्ष जति चलाएँ। त्यसपछि एउटा एट्याचमेन्ट हुँदो रहेछ जीवन चाहिँ, जस्तै कि रेगुलर एउटै मान्छेसँग बोल्दै गर्दा त्यही टाइम टेबलमा चिया खानुभयो, नास्ता खानुभयो, हालखबर के छ, यहाँलाई सन्चो छ छैन होइन, ह्याप्पी दसैँ ह्याप्पी तिहार भन्ने त्यो हरेक विसहरू पुरा गर्दै त्यो एक किसिमको एउटा त्यो आउँदो रहेछ, मनमा ख्याल आउँदो रहेछ जीवनजी के।
कतिजनासँग, एकजनासँग या धेरैजनासँग?
होइन, सुरुमा त एकदमै माया प्रेम भन्ने कुरा मैले अर्कै अर्कै उयोले सोचले मलाई अडियन्स हो होइन, अडियन्सहरूलाई जुन तरिकाले पनि एकदम रेस्पेक्टली बोल्नुपर्छ भन्ने मलाई थियो होइन, र अहिले पनि बोल्छु। र उहाँहरूले एकदमै के भन्छ आउने, त्यसपछि 4 to 5 को कार्यक्रम सकेपछि क्यान्टिनमा आउने मकालु टेलिभिजनको, त्यसपछि हामीसँग अलिकति गफ गाफ गर्ने, चिया गफ गाफ गर्ने, त्यसपछि सेल्फी खिच्नेदेखि लिएर अनेकौँ भयो। त्यसपछि एकदमै माया गर्नुहुन्छ फेसबुकमा नि मलाई फ्यान फलोइङहरू होइन, त्यसपछि के भन्छ फोन नम्बर माग्नुभयो, फोनमा पनि टच हुन्छ। एक किसिमको माया हुँदाखेरि आएको हो हाम्रो जुन चाहिँ जीवनजीले के भन्छ कुरा खोतल्नु भएको हो होइन, त्यो आएको हो नआएको होइन, एक किसिमको हुँदो रहेछ एउटा मन न हो, एक न एक दिन त यता र उतै भइ नै हाल्छ नि होइन।
फेरि सिरियस हुँदै जानुभयो, उहाँलाई चिन्ता भयो।
दाइ
के लाग्छ तपाईँलाई? तपाईँ पनि त उहाँको फ्यान हुनुहुन्थ्यो होला एफएम रेडियोमा होइन?
फ्यान त थिएँ दाइको भोइस मलाई धेरै एकदम स्ट्रङ एकदम राम्रो लाग्थ्यो, तर धेरै इमोसनल हुन्छ दाइ कति कतिखेर के हुन्छ हुन्छ दाइलाई फेरि बोल्दा बोल्दै के हुन्छ हुन्छ।
हो त्यो चाहिँ
पक्कै पनि धेरै इमोसनल हुनु पनि घाटा छ जीवनमा, धेरै कठोर हुनु पनि घाटा छ जीवनमा होइन।
हो, घाटा
त्यसलाई ब्यालेन्स गर्नु होला। हामी यो तपाईँलाई शुभकामना दिन्छौँ चलचित्रसँगै यो व्यक्तिगत जीवनको पनि। के भन्नुहुन्छ हाम्रो दर्शकलाई, यो साइनो मायाको हेर्न आउने दर्शक जसले चाहिँ हलको ढोका कुरेर बसिरहनु भएको छ यति बेला अन्तिम समयमा?
त्यही हो, हामी के भन्छ ऊ पनि नयाँ म पनि नयाँ, फ्रेसर दुवैजना, अलिकति गाह्रो होला होइन, नयाँ एउटा के भन्छ टाउको राखेको भए ब्रान्ड टाउको राखेको भए हुन्थ्यो भन्छ अहिले पनि होइन। र पनि हामी एउटा के भन्छ राम्रो चलचित्रलाई त्यो कुनै चाडबाड, कुनै बन्द हडताल, कुनै के भन्छ टाउको त्यो हुनैपर्छ भन्ने छैन जस्तो लाग्छ हामी दुवैजनालाई होइन। एउटा राम्रो कन्टेन्टमा बनेको छ चलचित्र, माया नै मायाले भरिएको चलचित्र छ यो साइनो मायाको, माया हाँसो रोदनको सम्मिश्रण हो यो साइनो मायाको। र यहाँहरू पनि के भन्छ माया गर्नुहुन्छ, मायामा बिलिभ गर्नुहुन्छ भने यो साइनो मायाको चलचित्र यहाँहरूले हेर्नै पर्ने हुन्छ, जुन चैत्र 4 गते लाग्दैछ अल नेपाल।
त्यही हो, कपी पेस्ट। प्लिज हाम्रो चैत 4 गते यो सानो मायाको लाग्दैछ, सबैजना हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला र माया गर्न सिक्नु होला भन्न चाहन्छु।
पूर्वी नेपालदेखि राजधानी आएर यो चलचित्र प्रमोसनमा हिँडिरहेको व्यस्तताको बावजुद ठुलो पर्दा टिभीलाई टाइम दिनुभयो, हामी एकदमै आभारी छौँ जतिनजी।
यहाँलाई पनि thank you so much first of all Jeevanji अनि जीवनजीको ठुलो पर्दालाई एकदमै मुरी मुरी धन्यवाद, हाम्रो समय लिइदिनु भएको छ होइन, यस्तो यस्तो राइट टाइम छ यो अहिले हुन्छ नि अलिकति हामीलाई चाहेको बेलामा होइन। सो यहाँलाई पनि एकदम मुरी मुरी धन्यवाद, thank you so much, love you brother भन्न चाहन्छु।
यहाँलाई हार्दिक मङ्गलमय शुभकामना, नयाँ काम सुरु गर्दै हुनुहुन्छ र तपाईँलाई पनि रेश्माजी तपाईँको पेसा परिवर्तित नहोस्, सँगसँगै दुवै बढोस्, दुवै पेसालाई तपाईँले उत्तिकै इज्जत गर्न सक्नुहोस्, हामी शुभकामना दिन चाहन्छौँ। कस्तो लाग्यो यो इन्टरभ्यू अन्तिममा?
कस्तो धेरै रमाइलो लाग्यो ठुलो पर्दा टिम, हजुर कति रमाइलो, जस रमाइलो भयो।
Thank you.
Thank you यहाँलाई पनि एकदम thank you so much.